जापानको उत्तर पूर्वी क्षेत्रमा सोमबार राति शक्तिशाली भूकम्प गएको छ। 7.6 म्याग्निच्युडको तीव्रता मापन गरिएको भूकम्पबाट कम्तीमा पनि 30 जना घाइते भएका छन्। भूकम्पका कारण हजारौं मानिसहरू घरबाट बाहिर निस्कनु परेको बीबीसीले जनाएको छ। जापानको मौसम विज्ञान एजेन्सीका अनुसार भूकम्प स्थानीय समय अनुसार सोमबार राति 11:15 बजे गएको थियो। भूकम्पको केन्द्र आओमोरी क्षेत्रको तटभन्दा झन्डै 80 किलोमिटरको दूरी जमिन मुनि 50 किलोमिटर 31 माइलको गहिराईमा भएको थियो। भूकम्पपछि देशमा सुनामीको चेतावनी जारी गरिएको थियो। अहिले चेतावनीलाई हटाइएको छ। यद्यपि तटहरूमा 27 इन्चसम्मका लहरहरू देखिएका छन्। भूकम्पका कारण केही रेल सेवाहरू रोकिएको छ भने हजारौं घरहरूमा विद्युत आपूर्ति बन्द भएको छ। अधिकारीहरूले आगामी दिनमा पनि भूकम्प आउन सक्ने चेतावनी दिँदै आम नागरिकलाई कम्तीमा पनि एक हप्तासम्म हाई अलर्टमा रहन सुझाव दिएका छन्। जापानका प्रधानमन्त्री सनाए तकाइचीले भनेका छन्, भूकम्पलाई लिएर आफ्नो तयारी फेरि जाँच गर्नुहोला। यदि झट्का महसुस भयो भने तुरुन्त बाहिर निस्कन तयार रहनुहोला। न्युज एजेन्सी रोयटर्सका अनुसार झन्डै 90,000 मानिसहरूलाई घरबाट बाहिर निस्कन आदेश दिइएको छ।